ज्वजलपा, नमस्कार। हामी आज झिगु नेवाः समाज धादिङको आयोजनामा धादिङबेसीमा धादिङबेसी सडक नेवाः खाना महोत्सव भनेर आज हामीले 2082 साल मङ्सिर 26 र 27 गतेको लागि चाहिँ आयोजना गरेका छौँ। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी झिगु नेवाः समाज धादिङका निवर्तमान अध्यक्ष, उपाध्यक्ष, पत्रकार महासङ्घ धादिङका सभापति लगायत सम्पूर्ण पत्रकार साथीहरू, झिगु नेवाः समाज धादिङले धादिङबेसीमा नेवाः संस्कृतिको जगेर्ना गर्दै हरेक मान्छेलाई, हरेक व्यक्तिलाई स्वरोजगारी बनाउनको निमित्त भनेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। यहाँले धेरै सामाजिक सञ्जालदेखि लिएर आफ्नो मिडियाबाट पनि कभरेज गरिरहनु भएको छ। हरेक वर्ष नयाँ नयाँ गतिविधिहरू सञ्चालन गरिरहेको छ। यहाँले प्रकाशन पनि गरेर सहयोग गरिदिनु भएको म सुरुमै हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी धादिङमा हामीले यो नेवाः संस्कृति के हो भन्ने विषयमा हामीले बाजाबाट र भाषाबाट सुरुवात गरेको र अहिले चाहिँ हामीले नेवाः संस्कृतिलाई केही जगेर्ना गर्नको निमित्त र त्यसलाई चाहिँ प्रवर्धन गर्नको निमित्त हामीले चाहिँ यो चाहिँ नेवाः खाना चाहिँ महत्त्वपूर्ण रहेछ। नेवाः खाना चाहिँ सबैले मन पराउने, सबैले रुचाउने र त्यो सँगसँगै चाहिँ नेवारको चाहिँ जुन के अरे कपडा, वेशभूषा, यो चाहिँ सबै अन्य जातिहरूले पनि मन पराइदिनु भएको छ। त्यसले गर्दा यो दुईवटा कुरालाई अलिकति थप हामीले चाहिँ बाहिर ल्यायौँ भनेदेखि चाहिँ हरेक मान्छेको चाहिँ मनमुटुमा नेवार संस्कृतिलाई चाहिँ नेपालमा चिनाउन जसरी चिनाएको छ, त्यसै गरी हाम्रो चाहिँ यो ठाउँमा पनि धादिङलाई चिनाउनको निमित्त यही कुराहरू चाहिँ प्रथम हुनसक्छ अथवा प्रभावकारी हुनसक्छ भन्ने उद्देश्यले हामीले चाहिँ काम गरिरहेका छौँ। विशेष गरी धादिङबेसीमा हामीले प्रथम धादिङबेसी नेवाः खाना महोत्सव, धादिङबेसी सडक नेवाः खाना महोत्सव सम्पन्न गरिसकेका छौँ। 2081 साल मङ्सिर 29 र 30 गते यही ठाउँमा विशेष व्यक्तित्वहरूको सहभागितामा भव्य सम्पन्न भएको छ। म सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीले धादिङबेसी फेरिफेरीमा रहनुभएका नेवार समुदायको पहिचान सँगसँगै नेवारहरूको चाहिँ जुन स्वरोजगारी बन्ने कुरालाई पनि जोडेर लानुपर्छ भन्ने हिसाबले यस वर्ष फेरि दोस्रो धादिङबेसी सडक नेवाः खाना महोत्सवको रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम चाहिँ मङ्सिर 26 र 27 गते भोलि र पर्सि शुक्रबार र शनिबार हामीले आयोजना गर्दैछौँ। विशेष गरी हामीले यो महोत्सवमा 10वटा स्टल राख्नेछौँ। 10वटा स्टलमा नेवारी खाना परिकारहरू, विशेष गरी यमरी, हामीले गत वर्षको चाहिँ हामीलाई ग्लानी पनि छ, यमरी जति माग्नु भएको थियो ग्राहकले चाहिँ अथवा चाहिँ खाने मान्छेले उपभोक्ताले माग्नु भयो जति हामीले दिन सकेनौँ। हाम्रो चाहिँ त्यतिको चाहिँ हाम्रो क्षमता रहेनछ भन्ने सोच भयो र हामीले त्यसलाई चाहिँ यस वर्ष यमरी हामीले चाहिँ जति माग्नुहुन्छ त्यतिलाई चाहिँ हामीले चाहिँ पुर्याउने गरी त्यो तयारी गरेका छौँ भने 10वटा स्टलमा हामीले चाहिँ समयबजी, विभिन्न चटामरी, बारा सँगसँगै विभिन्न अरू खानेकुराहरू पनि राख्छौँ भनेदेखि चाहिँ विशेष गरी यहाँहरूलाई हामीले मैले पनि काठमाडौँमा गएर देखेको, काठमाडौँको हाँडी गाउँमा, त्यस्तै गरेर चाहिँ टोखामा हुने यो चाहिँ शनिबारे मेलामा गएर चाहिँ देखेको मैले पनि उर्कलमा चिउरा कुटेर त्यहीँ बसेर चाहिँ धान राखेर त्यहीँ धान भुट्यो, त्यहीँ धान राख्यो र त्यहीँ कुटेर त्यहीँ चिउरा खाने, यस्तो खालको चाहिँ हामीले चाहिँ देखेर आएका थियौँ भने त्यही प्रविधिलाई हामीले चाहिँ यो महोत्सव भोलि र पर्सि हुने महोत्सवमा उर्कलमा चिउरा कुटेर प्रत्यक्ष रूपमा हामीले चाहिँ खान पाउने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो महोत्सव चाहिँ अलिकति गत वर्षभन्दा पनि अलिकति हामीले तयारीको हिसाबले अलिकति बढी गरेका छौँ भने अब विशेष गरी यो जाडो मौसममा अलिकति मान्छेलाई यो जाडोबाट बच्नको निमित्त नेवारहरूले पहिलादेखि नै खाने गरेको चाकु, जुन त्यो चाकु खाँदाखेरि चाहिँ जाडो कम हुने, जाडोबाट हुने रोगहरूबाट चाहिँ कम क्षति हुने व्यक्तिलाई त्यस्तो खालको कुराहरू पनि हाम्रो चाहिँ पुर्खाहरूले गर्नुभएको छ, हाम्रो अजा अजीले गर्दै आउनु सिकाउँदै आउनु भएको छ। त्यसलाई पनि हामी चाहिँ यसपालिको महोत्सवमा चाहिँ चाकु बिक्री पनि गर्छौँ हामी। यो कुराहरूलाई पनि हामी जोड्न चाहन्छौँ। 10वटा स्टलमा एउटा के अरे यमरीदेखि लिएर मोमोसम्म हुन्छ भने समयबजी, बारा, चटामरी लगायत सबै नेवारले चाहिँ खानेकुराहरूलाई चाहिँ विशेष नेवारहरूले बनाउने स्वादमा हामी चाहिँ खुवाउनको निमित्त हामी तयारी गरिरहेका छौँ। यो गत वर्ष हामीले 54जना मान्छेलाई धादिङबेसीमै 7 दिनको तालिम दिएर त्यो प्र्याक्टिस गरेका थियौँ अथवा तयारी गरिरहेका थियौँ भने जो 54जना मान्छेहरू तालिममा सहभागी हुनुहुन्थ्यो उहाँहरू र थप थप मान्छे पनि दिदीबहिनीहरू दाजुभाइहरू आउनु भएको छ। अहिले यसपालिको कार्यक्रममा थप पनि सहभागी हुनुभएको छ। उहाँहरू समेतको सहभागितामा हामीले चाहिँ भव्य तयारी गरेर त्यो गत वर्ष 6वटा मात्रै स्टल थियो, हामी त्यो तालिमको दौरानमा थियौँ भने यसपालि चाहिँ हामी महोत्सवकै रूपमा, सडक उत्सवकै रूपमा चाहिँ हामी यसपालि तयारी गरेका छौँ। मलाई लाग्छ धेरै कुराहरू काठमाडौँमा हुने कुराहरू अथवा काठमाडौँमा खाइरहेको नेवारको परिकारको स्वादमा हामीले धादिङमा खुवाउने चाहिँ चेष्टा गरेका छौँ। यसको लागि चाहिँ हामी सबैको नेवार समुदाय मात्र नभएर सबै जात जातिको पनि सहभागिता गराउने हेतुले एउटा सांस्कृतिक कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। यो सांस्कृतिक कार्यक्रममा विशेष गरी स्थानीय विद्यालयको भाइ बहिनीहरू, जातीय सङ्घ सङ्गठनबाट आउने सांस्कृतिक नृत्यहरू उहाँहरूको पनि लागि पनि हामीले समेटेका छौँ। यो चाहिँ 26 र 27 गते धादिङबेसी बीच बजार चोकदेखि दक्षिणतर्फ के अरे त्रिवेणी चोकसम्मको सडकमा हामी चाहिँ गाडी बन्द गरेर अर्को दोस्रो बाटोबाट गाडीलाई हिँडाउँछौँ र यो बाटो चाहिँ पूर्ण रूपमा बन्द गरेर यो चाहिँ महोत्सव एरिया भनेर हामी चाहिँ दुवैतर्फ गेट राख्नेछौँ र यहाँभित्र आइसकेपछि हरेक हिसाबले यहाँहरू सुरक्षित हुनेछ। अब हामीले चाहिँ शौचालयको लागि चाहिँ र हरेक मान्छेलाई चाहिँ आवश्यक पर्ने कुराहरूलाई चाहिँ यो ठाउँमा जति पनि घर धनीहरू हुनुहुन्छ उहाँहरूले नै सबै कुराहरूलाई चाहिँ शौचालय, खानेपानी कुराहरूमा पनि यहाँको तर्फबाट चाहिँ घरधनीहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र विशेष गरी यो सांस्कृतिक कार्यक्रममा स्थानीय बोर्डिङ जातीय सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै खालको चाहिँ जातीय वेशभूषाहरू अथवा सबै जातीय चाहिँ नृत्यहरू पनि हामी चाहिँ देख्न पाउँछौँ। यो चाहिँ दिनको 1 बजेबाट राति 8 बजेसम्म यो चाहिँ समयमा चाहिँ हामी यो महोत्सवको चाहिँ अवधि भनेर हामीले राखेका छौँ। यो समयभित्रमा हामीहरूले चाहिँ जुन खालको चाहिँ परिकारहरू पकाएर राख्ने र जुन खालको चाहिँ प्रदर्शनहरू हामीले दिने गरेका छौँ, तयारी गरिरहेका छौँ, यो श्रवण गर्न र यो हेर्नको निमित्त आम धादिङवासी मात्र नभएर म चाहिँ यो मिडिया मार्फत तपाईँले जहाँ जहाँबाट हेरिरहनु भएको छ, सकभर भोलि र पर्सि धादिङमा एक दिन बास बस्ने गरी धादिङ आउनको निमित्त म झिगो नेवार समाज धादिङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म आम यो मिडिया हेरिरहनु भएका सबैलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी यहाँले देखिरहनु भएको छ पछाडिपट्टि हामी सबै पकाउनको लागि तयारी गरिरहेका छौँ। अब कामहरू द्रुत गतिमा भइरहेको छ, हाम्रो लाइटिङ व्यवस्थापनहरू चाहिँ भइरहेको छ। सडकमा चाहिँ विद्युतको लाइटहरू राख्ने, सडकलाई चाहिँ टेन्टले छोप्ने कुराहरू, दुलै जस्तै सिँगार्ने भनेर भनेका छौँ हामीले। कतिसम्म सम्भव हुन्छ साथीहरू लागिरहनु भएको छ। 15वटा उपसमितिहरू हामीले गठन गरेर यो तयारी गरेका छौँ। सम्भवतः 100 जनाभन्दा बढी मान्छेहरू चाहिँ हामी यो कार्यक्रममा सहभागी छौँ भन्ने जानकारी गराउन चाहन्छु। र विशेष गरी म मिडिया कर्मी साथीहरूलाई जसरी हामीले धादिङमा नेवाः कल्चर अथवा नेवाः संस्कृतिलाई जगेर्ना गर्नको निमित्त हामीले यो खालको कार्यक्रम अथवा यस्तो खालको चाहिँ गतिविधिहरू सञ्चालन गरिरहेका छौँ भने यहाँहरूले पनि यो कार्यक्रमलाई चाहिँ एकदमै उत्साहका साथ प्रदर्शन अथवा चाहिँ सम्प्रेषण गरिदिनु भएको छ, प्रचार प्रसार गरिदिनु भएको छ। म विशेष गरी सञ्चारकर्मी साथीहरूलाई पनि आभार प्रकट गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार। मैले भने हामीलाई कता कता अप्ठ्यारो महसुस भइरहेछ। अघिल्लो वर्ष हामीले प्रथम धादिङबेसी सडक नेवाः खाना महोत्सव भनेर गऱ्यौँ। त्यो महोत्सवमा पहिलो कुरो त जसले मलाई जे खान मन लाग्छ नेवाः खाना यहाँ पाकेको छ, तर लाइन बसेर उहाँहरूले खान सक्नु भएन, पाउनु भएन। त्यो चाहिँ हाम्रो व्यवस्थापनमा कमजोरी हो। हामीले त्यति अपेक्षै गर्न सकेनौँ कि हामी दैनिक 5000 मान्छे यो ठाउँमा आएर अट्छ र यो सडक हेर्न आउनुहुन्छ भनेर त्यो अपेक्षा गरेनौँ हामीले। हामीले 1000देखि 1500 मान्छे आउनुहुन्छ, त्यो बिचमा चाहिँ हामीले 500 जना मान्छेलाई सेवा दिनुपर्छ होला भन्ने हिसाबले 6वटा स्टल तयार गरेका थियौँ। तर त्यो चाहिँ यसपालि नभएर हामीले चाहिँ दैनिक 5000 भन्ने मान्छे आउनुहुन्छ। 5000 मान्छे आउनेमा 2500 मान्छेले चाहिँ हामीले बनाएको चिजहरू खानुहुन्छ होला। 2500 जना मान्छेले खाने क्रममा चाहिँ हामीले 10वटा स्टल राख्यौँ भने चाहिँ त्यो चाहिँ हामीले पर्याप्त हुन्छ भन्ने हिसाबले सोचेर तयारी गरिरहेका छौँ। यो पहिलो कुरा चाहिँ यही नै हो हाम्रो चाहिँ कमजोरी, यसको लागि चाहिँ हामी अलिकति तयारी गरेका छौँ। धन्यवाद। तयारी गरेका चाहिँ यो महोत्सव हामीले अघिल्लो पहिलो धादिङ महोत्सव भनेर हामीले संस्थाले आयोजना गर्यौँ। अब दोस्रो तेस्रो पछि पनि हुने चाहिँ तपाईँहरू आफैले स्टल राखेर आफैले व्यापार गर्नुपर्छ। आफैले व्यापार गर्नुभयो भनेदेखि चाहिँ त्यो तपाईँहरू चाहिँ आर्थिक रूपमा आफूलाई चाहिँ लागेको पैसा त्यहाँबाट उपार्जन गरेर खर्च गर्न सक्नुहुन्छ भन्ने हिसाबले हरेक मान्छेलाई आर्थिक रूपमा सबल बनाउन यो कार्यक्रम ल्यायो। तर भइदियो के हो भनेदेखि चाहिँ आम दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ हामी समूह बनाएर यसपालि लगानी गरेर काम गर्न सक्षम छैनौँ। यसपालि हामीलाई यो रिफ्रेस ट्रेनिङ जस्तो पनि दिनु, हामीलाई चाहिँ कति फाइदा हुन्छ भन्ने कुरो हामीलाई सिकाइदिनुहोस्, अनि हामी अर्को वर्ष चाहिँ तयारी हुन्छौँ भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभयो। र यस वर्ष हामीले चाहिँ संस्थाले नै लगानी गर्ने, संस्थाले नै त्यसबाट चाहिँ के अरे नाफा घाटा जे हुन्छ बेहोर्ने र उहाँहरूले आएर चाहिँ जति मान्छेहरूले यहाँ आएर खट्नुहुन्छ, भोलिन्टियरी खट्नुहुन्छ, त्यो संस्थाको लागि खट्नुहुन्छ। सबैजना मान्छेहरू आएर यहाँ खट्नु भएको छ, आजदेखि नै खट्न सुरु भइसक्नु भएको छ। मैले अघि नै भने 100 जनाभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ हामी यो 2 दिनको अवधिमा चाहिँ भोलिन्टियरी खट्छौँ र उहाँहरूलाई नितान्त खाना, बेलुकाको खाना र दिउँसोको खाजा हामी उहाँहरूलाई खुवाउँछौँ र उहाँहरूले जति खट्न सक्नुहुन्छ त्यो संस्थाको लागि खटिदिने कुरा गर्नुभएको छ। उहाँहरूको प्रतिबद्धता आश त्यसरी हामी अगाडि बढेका छौँ।
अर्को सँगसँगै।
अब हामीले मूल्य के के चिज बन्छ त्यसको हामीले रेट पनि तय गरिसकेका छौँ। हामीले यो अलिकति गत वर्षको लागि चाहिँ पाठ भयो, त्यसलाई चाहिँ सिकाइ व्यक्त गर्दै हामीले यसपालि चाहिँ हामीले अग्रिम कुपन काट्छौँ। हामीले गत वर्ष चाहिँ जुन जुन स्टलमा गएर चाहिँ जे मन लाग्छ त्यही पैसा तिरेर खाने गऱ्यौँ, त्यसले अलिक असहज पनि भयो। यसपालि चाहिँ हामी चाहिँ कुपन काट्ने ठाउँ 3-4 ठाउँमा राख्छौँ, त्यहाँ पैसा तिर्नुहुन्छ, कुपन लिएर जुन स्टलमा गएर खाए पनि हुन्छ। उहाँलाई जे खान मन लाग्छ कुपन काटेर आउने, जुन स्टलमा पाकेको थियो त्यही स्टलमा कुपन दिने खाने, त्यस्तो खालको चाहिँ बनाएको छौँ। अब रेट चाहिँ अब म यसमा चाहिँ रेट पनि राखेका छौँ हामीले। यो समयबजी सेप यो मिक्स भनेर हामी 300 रुपियाँ, भेज समयबजी 125 रुपियाँ, त्यस्तै गरेर चटामारी सादा 60 रुपियाँ, चटामारी अन्डा चटामारी 80 रुपियाँ, ससेज 50 रुपियाँ, अन्डा तारेको 40 रुपियाँ, त्यस्तै गरेर आलु फ्राई, आलु स्टिक त्यो चाहिँ 50 रुपियाँ, बोडी 50 रुपियाँ, भटमास 50 रुपियाँ, मस्यौराको छोइला 50 रुपियाँ,
के भन्नु, यसलाई पछि उहाँहरूले पठाइदिन्छ, हामीलाई सजिलो हुन्छ। होइन, त्यति भयो भने त।
त्यस्तै गरी छोइला 150 रुपियाँ, सेकुवा 150 रुपियाँ, भुटन 150 रुपियाँ, मिक्स अचार 150 50 जम्मा 50 रुपियाँ, यमरी 60 रुपियाँ चाकुको, त्यस्तै गरी खुवाको यमरी 70 रुपियाँ, अन्डा बाह्र 80 रुपियाँ, सादा बाह्र 60 रुपियाँ गरेर हामीले यो रेट पनि तय गरेका छौँ। भने हामीले चाहिँ विशेष गरी अघिल्लो वर्षको पाठ चाहिँ हामीलाई चाहिँ भेज चाहिँ स्टल चाहिँ छुट्टै भइदियो भने हामीलाई सहिलो हुन्छ भनेर भन्नुभएको थियो। त्यसको असर चाहिँ हामीले दुईवटा स्टल चाहिँ भेज मात्रै खान पाउने, त्यसको लागि हामीले सकेसम्म किचनदेखि नै त्यसलाई चाहिँ सुरक्षित गरेर भेज मात्रै बनाउने भनेर चाहिँ त्यो तय गरेका छौँ। अब स्टलमा चाहिँ हामी स्टोर गर्दाखेरि पनि भेजको छुट्टै गर्छौँ, यो अरू मिक्सको छुट्टै गर्छौँ। जो भेज खान चाहनुहुन्छ उहाँहरूले पनि शुद्ध भेज खान सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ यो स्वास्थ्यसँग यो खानेकुरा जोडिएको भएले गर्दाखेरि चाहिँ हामी सबै सामान आज तयार गर्छौँ तर पकाउँदैनौँ, पकाउनलाई रेडी गरेर राख्छौँ तर सबै हामी स्टलमा पकाएर दिन्छौँ। स्टलमै पकाएर यहाँहरूको प्रत्यक्ष लाइभ हामीले चाहिँ पकाएर दिने भएले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो चाहिँ हाइजेनिक पनि हुन्छ अथवा स्वास्थ्यवर्धक हुन्छ जस्तो लाग्छ मलाई। अब उनीहरूसँग त विवरण अध्यक्ष यहीँ हुन्छ। हामीले अघिल्लो वर्षसम्म हामीसँग चाहिँ हामी सबै तत्काल जे काम गर्नु पर्यो पैसा उठाउने त्यो कामलाई चाहिँ परिपूर्ति गर्नको निम्ति तुरुन्तै हामी 8-10 मिलेर पैसा यसरी उठाउने भन्ने त्यो काम गर्नलाई मात्रै लक्ष्य गरेर पैसा उठाउने चलन र संस्थासँग एक रुपियाँ पैसा थिएन कि उल्टो हामी चाहिँ उल्टो ऋण जस्तै भइरहेको थियो। कुनै कार्यक्रम गऱ्यो कहिले कहिले चाहिँ नपुगिदिने कि नपुग्दाखेरि ऋण तिर्नुपर्ने दुई चार भाइ मिल्यो हाल्ने गरिरहेको थियौँ। अब यसपालिबाट चाहिँ हामीले चाहिँ कमसेकम संस्थाको केही कार्यक्रम गर्नु पर्दाखेरि चाहिँ थोरै भए पनि पैसा चाहिँ जतन गर्नुपर्छ। यदि हामीले गर्न चाहेको अनुसार चाहिँ हामीले सक्यौँ भनेदेखि चाहिँ कम्तीमा पनि 1 लाख रुपियाँ हामी यसपालि बचाउन सक्छौँ। 1 लाख रुपियाँलाई हामीले लक्ष्यवस्तु रूपमा राखेर संस्थाको चाहिँ यस्ता गतिविधिहरूमा हामी चाहिँ त्यो चाहिँ आर्थिक चाहिँ छ है हामीसँग पनि भन्ने एउटा चाहिँ माध्यम बनाउनु खोजेको छौँ। मिनिमम पनि हामी एक्सपेसली 1 लाख रुपियाँ हामी जोगाउँछौँ भन्ने चाहिँ यो 2 दिनको कार्यक्रमबाट चाहिँ हामी लक्ष्य
जस्तो हामीले बाजा, हामी नेवारी बाजा यहाँ हामी सदरमुकाममा गरेको अहिले 50 वर्ष पुग्यो। हामी विभिन्न ठाउँको ठाउँबाट आइसकेपछि हाम्रो संस्कारहरू, कल्चरहरू त्यो कल्चर भएन, त्यो कल्चरलाई अगाडि बढाउनु क्रममा बाजा सफल भयौँ हामी। र मतलब खानामा गत वर्षबाट सुरुवात गऱ्यौँ, भाषा सफल भएनन्। र यसपालि अर्को यो चाहिँ हामी जुमबाट हामी भाषामा पनि अगाडि बढ्दैछौँ। योभन्दा पछि अब नेवारी भाषा कोही सिक्नु इच्छुक हुनुहुन्छ भने अब यहीँ मान्छे ल्याउनुभन्दा घर घर बसेर जुम अनलाइनबाट हामीले त्यो आफ्नो भाषा सिकाउने पनि कोसिस गरिरहेको छौँ। अस्ति एक चरण पुरा भइसक्यो, हामी फेरि अब बसेर कोसिस त्यो पनि यहाँलाई ती मार्फत अगाडि बढाउँछौँ।
हरूमा चाहिँ यो जनजाति कपडा।